ममलाई कल गइसक्यो, सुनौँ है के हुन्छ।
ए हाम्रो यहाँ एक्सिडेन्ट भएको थियो कि आन्टी, हाम्रो एक्सिडेन्ट भएको थियो कि आन्टी।
के भने?
त्यसपछि मेरो त यताउति घाउसाउ भयो, अनि कासिमको चाहिँ त्यो हात सात फ्र्याक्चर भएको छ कि भन्ने भइरहेछ।
कासिम बाबु, तिमीहरूले कति टेन्सन दिएको, तिमीहरूले कति टेन्सन दिएको के? यो बाबु हो, मलाई केही थाहा, म त पागल हुन लागिसकेँ। म सबले त मलाई मारेरै छोड्ने भयो कि। धेरै नै घाइते भएको विश्वास।
अँ विश्वास त धेरै नै भएको छ।
फाइनली ड्याडीलाई पनि फोन गरेको है, एकछिन कुर्नु पर्यो।
तपाईँ विश्वास भाइको ड्याडी बोल्नुभयो?
भन्नु न, हो कति पैसा भयो?
40,000 जति लिएर गएको थियो, अहिले कन्ट्याक्टलेस भएर बसेको छ, पैसा नि दिन खोज्दैन, खै के हो, हामीले के गर्नुपर्ने हो कि त्यो के गर्ने हो, नत्र हामीले यता पुलिस केस गर्नुपर्ने हुन्छ।
तपाईँहरू पुलिस केसको किन कुरा गर्नु पऱ्यो र? तपाईँहरू बच्चालाई सोध्दैन कि मलाई सोध्नु पर्थ्यो बेला पैसा दिनु, यो भाइले यसरी पैसा मागेको छ, के गर्ने दाइ, ड्याडी के गर्ने दाइ भनेर सोध्नु पर्थ्यो। म बुझेर तपाईँलाई कल ब्याक गरौँला।
So what's up fam, welcome back to my new vlogs है। आज भ्लग भन्दा नि चट्ट हाम्रो चाहिँ प्र्याङ्क कल हुँदै जाँदैछ होइन। अनि प्र्याङ्क चाहिँ कसलाई हान्ला भनेर टाइटल थम्बनेल थाहा पाइसक्नु होला, प्र्याङ्क चाहिँ ड्याडीलाई हान्न लगाएको। त्यो भाइले नि यसो प्र्याङ्क कल हानिदिउँ न त भनेर यसो भनिरहेको थियो। अनि त्यो भएर कसलाई हान्ने भन्दा ड्याडीलाई प्र्याङ्क कल हानिदिउँ भनेर यसो जोस आयो। त्यो आजको प्र्याङ्क कल के हुन्छ कस्तो हुन्छ टक्क हेरिराख्नु होइन। अनि मसँग चाहिँ मेरो भाइ छ, भाइलाई केही भन्दै
Hello, it's me Rikesh Khanal. म हान्दैछु प्र्याङ्क चाहिँ होइन। अब अङ्कलले के भन्नुहुन्छ त्यो त थाहा छैन, म कल गर्छु यताउति यस्तो यस्तो भएको भन्छु, त्यसपछि आन्टीलाई कल गर्छु एक्सिडेन्ट सेक्सिडेन्ट यताउति भन्छु, के हुन्छ। अनि माया देखाइदिनु, फोके पुग्दैछ फोके चाँडो पुऱ्याइदिनु है। Thank you.
ल त्यही हो, अब ड्याडीलाई नै हान्ने ममलाई नै हान्ने भने सोचिरहेको छु। फर्स्टमा चाहिँ ड्याडीलाई हानौँ, ल अब ड्याडीलाई हानौँ के हुन्छ चट्ट हेर्नु है त। त्यही हो, अब चाहिँ प्र्याङ्क कल हान्नु लगाएको होइन। अनि यहाँ ड्याडीलाई चाहिँ फोन गइसक्यो, अब हेरौँ के भन्छ। अलिक ड्याडीले बोल
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन
फेरि गर्नु। हेलो हजुर,
माफ गर्नुहोला, तपाईले
कहाँ
काटे होइन,
हो क्या
उपलब्ध नहुन सक्यो भनेपछि नेटवर्क नहोला क्या त्यहाँ। त्यो ड्याडी चाहिँ अहिले घरमा हुनुहुन्न, गाउँमा हुनुहुन्छ नि, त्यो यसो प्र्याङ्क हान्ने लगाएको ड्याडीलाई के हुन्छ हेरौँ न।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले
फेरि गर्दा कि ममले हान्ने फर्स्टमा?
हान्ने
प्लिज कल कल कल,
माफ गर्नुहोला।
किन कल नलागे? फेरि गर्दा।
नेट चलाएको छैन उताको। अब हेर ममलाई कल गर।
अँ
आन्टी म रिकेश बोलेको, हाम्रो यसरी एक्सिडेन्ट भयो होइन।
म त खासै के होइन, विश्वासकै आशा बाँच्छ कि आशा बाँच्छ जस्तो लागिरह।
त्यही त
अनि सुवेक्षा हस्पिटल आफ्नो
सुरक्षा नभन्ने क्या, नचिन नभन्ने, अलिक टाढा टाइपको, अलि हस्पिटल चिन तैँले कहाँ छस्, पिचिङा राखेको छ त नभन्नु, त्यत्रो टाढा के गर्नु क्या भन्ने त अन्त।
कहाँ भन्ने भन्न होइन क्या, पत्याउँछ नि, किनकि झन् त्यो टाढा भने पत्याउँदैन। हामी अब यतैतिर डुलिरह भन्दा नि त सुवेक्षा भन्दा ठिक्क हुन्छ क्या।
सुरक्षा कि मन
सुवेक्षा भन्नु नभन्नु अनि आउँदैन नि त्यसरी।
मैले आयो भने के गर्ने,
आन्टीसँग म बोलिहाल्छु क्या, म केही भन्यो भने म फोन दिइहाल्छु क्या मलाई। अनि म पनि प्र्याङ्क कल हानेको युट्युबमा भ्लग बनाइरहेको छु भनेर बोल्नु आउँछु क्या। अनि
अनि के भन्छन् होइन, त्यसो चाहिँ तँलाई म दिइहाल्छु।
ल एकछिन मजाले बोल ल
कोसँग
ममसँग।
आन्टी के गर्ने हो, मेरो चाहिँ के भन्ने, मेरो चाहिँ एउटा हात फ्र्याक्चर भएको छ,
होइन अलिअलि मेरो चाहिँ काटेको छ भन्नु। ममलाई कल गइसक्यो, अब सुनौँ है के हुन्छ।
मेरो चाहिँ घाउ भएको छ, त्यसको त हात चाहिँ भाँचिएको छ भन्ने।
फेरि रेकर्ड त भइरह नि। हात चाहिँ कस्तो छ भन्नु।
हेलो
हेलो
हजुर
आन्टी,
हजुर,
म रिकेश बोलेको के।
भन त,
ए हाम्रो यहाँ एक्सिडेन्ट भएको थियो कि आन्टी,
के भने?
हाम्रो एक्सिडेन्ट भएको थियो कि आन्टी। अनि त्यसपछि मेरो त यताउति घाउसाउ भयो
कसो?
मेरो चाहिँ,
कासिम
अनि कासिमको चाहिँ त्यो हात सात फ्र्याक्चर भएको छ कि भन्ने भइरहेछ।
बाबु, तिमीहरूले कति टेन्सन दिएको, तिमीहरूले कति टेन्सन दिएको के?
अहिले
होइन, कहाँ हो त तिमीहरू?
सुवेक्षामा ल्याएको छ हामीलाई,
कहाँ एक्सिडेन्ट भएको?
यो फर्स्टको तल
के भएको नि? स्कुटीमा कि बाइकमा?
स्कुटीमा जाँदा जाँदा त्यो पछाडिबाट हानिदिएर भएको, मेरो त घाउसाउ भएको छ। यो अब यो दाहिने हातको उ गर्ने भन्ने छ एक्सरे, अनि त्यसलाई चाहिँ भित्र राखेको छ, त्यो हात सात कि खुट्टा सुट्टा ऊ चेक गर्दैछ।
ल बाबु हो, मलाई केही थाहा, म त पागल हुन लागिसकेँ, म पागल, मलाई विश्वासले त मलाई मारेरै छोड्ने भयो कि। मैले कति भन्दा कति भन्दा टेरेन, अनि के भयो अरे त अनि?
अहिले अब भित्र त्यसलाई लग्दैछ, म चाहिँ यहाँ बाहिर राखिरहेको छ मलाई। अनि भर्खर मोबाइल पाएर हजुरलाई कल गरेको।
धेरै नै घाइते भएको विश्वास।
अँ विश्वास त धेरै नै भएको छ।
अब म त मलाई टेन्सन, भगवान् म के गरौँ, म के गरौँ। अनि केले हानेको?
त्यो पछाडिबाट कारले हान्दा,
अनि कारको मान्छे?
कारको मान्छे नि उता बाहिर बस्दैछ।
ल म आएँ ल।
हेलो
किन?
मम्मी,
राम्रो गरेको छ एकदम राम्रो, भन्दा भन्दा तर मैले भन्दा भन्दा थाकिसकेँ है।
सुन्नु सुन्नु न,
तैँले यति गर्दैन भने यति गरिस् भयो अब।
सुन्नु न मम्मी,
किन
हामीले प्र्याङ्क कल हाने क्या, युट्युबको लागि भिडियो बनाइरहेको छु।
नचाहिने नचाहिने कुरा काट्छु मेरो साथो त्यो तैँले मलाई मारेरै छोड्छस् तैँले मलाई।
सुन्नु न भने क्या, सुन्नु न, भिडियो बनाइरहेको छु यहाँ।
अँ भन्।
अनि ड्याडलाई फोन गरेको, ड्याडले फोन उठाउनु भएन, अनि त्यही भएर तपाईँलाई गरेको के।
छोरो मेरो त मलाई त दिमाग छ, म त टेन्सनले म पागल हुन्छु, म पागल त्यस्तो पागल भइसकेँ आदि है।
सुन्नु सुन्नु,
अँ
यहाँ भिडियो बनाइरहेको छु, भिडियोमा केही भनिदिनु न यसो।
के भन्ने हो र यहाँ मेरो सातो गरेर भन्ने यहाँ टेन भयो कि यहाँ
त्यही भएर डर लागिरहेको थियो तपाईँलाई प्र्याङ्क हान्न। ड्याडलाई हान्न लाग्यो, खोइ ड्याडीले फोनै उठाउनु भएन। अब यसपछि म ड्याडलाई हान्छु, ड्याडले फोन उठाउनु भयो भने।
मेरो मन पागल, म त्यतिकै मेरो मनमा मेरो उ छैन, त्यतिकै हर्ट एट्याक भएर मर्छु होला आजको दिनमा।
ल त्यस नभन्नु ल, के अरे यहाँ युट्युबमा केही भनिदिनु र सब्सक्राइब गरिदिनु भन्नु,
अब के भन्नु यहाँ मेरो मुटुले घ्याउरो ठोकेर केही बोल्नै नभएर राखिदिएको।
सब्सक्राइब गरिदिनु भन्नु न, यहाँ
के भन्ने र छोरो, के भन्ने, म त साँच्ची म त पागलै हुन लागिसकेको छु।
सब्सक्राइब गरिदिनु भन्नु भने क्या, सब्सक्राइब गरिदिनु भन्नु।
कहीँ त भइरहेछ त नि, गर्ने सबैले गरिदिने होला मेरो छोरो।
ल त्यो कस्तो लाग्यो प्र्याङ्क,
तिमीलाई हर्ट एट्याकै बनाउँदैछ होला।
कस्तो लाग्यो प्र्याङ्क?
अँ यस्तो पनि च्याउँ हुन्छ
ल ल ल
गोरु।
ल
यो त भाइरलै हुन्छ है, कसम यो भाइरलै हुन्छ, यो त भाइरलै हुन्छ। मन फेरि त्यस्तै सिरियस भएर गर्दैन तँलाई।
होस्। फेरि मम्मी लास्ट, मम्मी चाहिँ कस्तो हुनुहुन्छ भने केही भइहाल्यो भने ओभर हुन्छ नि, एकदम विक हुने क्या, अनि फेन्ट भइदिने। अस्ति नै एक्सिडेन्ट हुँदाखेरि नि मम्मी पुरै रुँदा रुँदा फेन्ट हुनुभएको थियो है। अनि त्यो भएर चाहिँ ओभर डर लाग्यो, अनि फेरि भनिदिइहालेको क्या। अब एकछिन ड्याडलाई हानौँ कल त। अब यो मम्मीको यस्तो भन्दा मम्मीको अब अलिकति सर्ट भयो, अनि मम्मी ड्याडीलाई एउटैमा जोडिदिन्छु। ड्याडीको चाहिँ किन फोन लागेन भन्ने कुरा हो क्या, ड्याडीलाई फोनै लगाइरहेन क्या, ल
माफ गर्नुहोला।
तर कल लागेन क्या।
माफ गर्नु।
एकछिन ल गाइज, म अब ड्याडीको अर्को नम्बर यहाँ टिप्छु अनि फेरि भेटौँला है त।
के भन्ने
ल फाइनली ड्याडीलाई पनि फोन गरेको है, एकछिन कुर्नु पऱ्यो।
के भन्ने कल गर्नु विश्वास मसँग छ कि छैन चाहिँ के भन्नु कि नभन्नु? नभन्ने
अहिले लास्टमा चाहिँ विश्वास भाइ मसँग छ भन्नु, भाइ भन्यो मलाई, अहिले अगाडि आएर बोल्नु। यो अकाउन्ट नम्बर पनि भन है, चेक दुईवटा छोडे भन्। फेरि गर्दा कस्तो नउठाएको यार,
तेरो बाउ त
कस्तो ठुकठुक भइरहेको मलाई त यार।
किन
घरमा तिमी रमाइलो रमाइलो
माफ गर्नुहोला।
फेरि लाएन।
होइन होइन, तँलाई गरेर राख्न अब, तैँ गर तैँ गर तैँ गर।
हेलो कसरी बोलो, राम्ररी बोलो कि?
मैले अगाडि आएर बोलेँ 40,000 सिनेमाबाट बोलेको भन्न, ए जोरपाटीबाट बोलेको भन्न।
हेलो
हेलो
तपाईँ विश्वास भाइको ड्याडी बोल्नुभयो?
हजुर
ए यहाँ हजुर,
भन्नु न। हो
ए यहाँ भाइले हाम्रो पैसा लिएर गएको थियो अस्ति नै होइन।
को बोल्नुभयो तपाईँ?
म यहाँ जोरपाटीबाट एउटा दाइ बोल्या हो,
कति पैसा लाग्यो?
40,000 जति लिएर गएको थियो।
यहाँ चेक नि छोडेर गएको छ भाइले दुईटा।
हजुर?
भाइले दुईटा चेक नि छोडेर गएको थियो होइन।
अँ
कमल बहादुर खत्री को तपाईँ बोल्नुभयो?
हो।
अँ, त्यो चेक नि छोडेर गएको थियो त्यो, अनि विश्वास खत्री भन्ने दुईटा चेक छोडेर गएको थियो भाइले। अहिले कन्ट्याक्टलेस भएर बसेको छ, पैसा नि दिन खोज्दैन। खै के हो, हामीले के गर्नुपर्ने हो कि?
अनि त्यो तपाईँ त्यसरी कसरी चेक दिनुभयो? पैसा लिएर के हिसाबमा दिनुभयो? के सामान लिएर दिनु भएको हो र?
सामान मागेको थियो, हामी भाइ हो अलिकति चिनिरहेको, यताउति एक दुईचोटि देखेकै छौँ, हामी हिँडेको पनि छौँ, त्यही भएर अनि भाइ हो भनेर दिएको। त्यसपछि त कन्ट्याक्टलेस भएर खै अहिले कल सल नि उठाउँदैन, के हो?
जोरपाटीमा हो तपाईँ?
हजुर,
ए जोरपाटी कसको कन्ट्याक्टबाट चिन्नु भयो तपाईँले उसलाई? उसमा कोसँग भेट भएर चिन्नु भयो र?
हामी भ्लग बनाउनु जान्थ्यौँ पहिला, अनि चिनेको, अनि भाइ हो भनेर हामी सँगै हिँड्थ्यौँ।
अँ
अनि त्यसपछि भाइले अब मागिहाल्यो भनेर दिएको, चेक नि छोडेको थियो, चेक सेक केही भएन। अहिले त कन्ट्याक्टलेस भएर बसेको छ, हामीले केही गर्नुपर्ने हो कि खै के हो? भाइले यस्तो धोका दिएर गयो।
त्यसरी तपाईँहरू अनि त्यो चाहिँ अब एउटा चाहिँ भन्नु न, अब त्यो 17-18 वर्षको बच्चाले पैसा माग्दैन, अब मलाई त थाहै छैन, अहिले तपाईँलाई मलाई भनेर मात्रै थाहा हो, त्यसरी पैसा दिन्न भन्ने थियो।
खै अब मागिहाल्यो, भाइसँगै हिँडेको भनेर यताउति भएर दिएको, भाइ त्यस्तो फटा रहेछ अहिले के?
तपाईँको नम्बर यो?
हजुर
तपाईँको फोन नम्बर यो?
हजुर, मेरो फोन नम्बर यही हो,
तपाईँको नाम के हो?
रिकेश खड्का।
रितेश खड्का।
हजुर
म तपाईँलाई कुरा गरेर म भरिभरि कुरा गर्छु। म अहिले भ्याली बाहिर छु, रामेछापमा घरमा गाउँमा छु, म काठमाडौँमा छैन।
हजुर हजुर।
म त्यो
अनि यहाँ सुन्नु न, यहाँ सुन्नु न, अब त्यो के गर्ने हो, नत्र हामीले यता पुलिस केस गर्नुपर्ने हुन्छ।
कल ब्याक गर्छु। हजुर।
अति चार
त्यस्तो तपाईँहरू अब पुलिस केसको किन कुरा गर्नु पऱ्यो? तपाईँहरू बच्चालाई सोध्दैन कि मलाई सोध्नु पर्ने बेला पैसा दिनु, यो भाइले यसरी पैसा मागेको छ, के गर्ने दाइ, ड्याडी के गर्ने दाइ भनेर सोध्नु पर्थ्यो। म बुझेर तपाईँलाई कल ब्याक गरौँला।
होइन, यहाँ सुन्नु न, यहाँ भाइ नै यही छ, यहाँ भाइ नै छ, पर्खनु त है।
को भाइ?
यहाँ विश्वास भाइ मैले समातेको छ, यहाँ बोल्नु त तपाईँ भाइ बोल।
हेलो,
के हो है तेरो पारा?
खै अब पैसा लिएको थियो अनि त्यो भएर।
तँलाई चाहिँ पैसा चाहिँ कति चाहियो त साला? त साला कुकुर बिग्रिहाल्न बढी बिग्रिछौ त। एउटा सोध्नु केही छैन, बुझ्नु छैन, मन पऱ्यो तैँले कसको नामको चेक लगाएर छोडेको थिएँ?
तपाईँको र मेरो
अनि त किन त्यो पैसा ल्याएर तिर्न पर्दैन मान्छेको?
तिर्नुपर्ने, अब तिर्नै पाएन अनि
पैसा ल्याएर चाहिँ के गरेको तैँले?
काम थियो अनि त्यो भएर।
के काम त्यस्तो न साला तँलाई कुटेर मार्छु म सबभन्दा पहिला काठमाडौँ आएर पहिला।
सुन्नु न, सुन्नु न, एउटा कुरा भन्छु क्या,
साला खाएको साला जिन्दगी साला शान्तिसँग कहिले बस्न नदिने भएछु भन पनि।
सुन्नु न,
के गर्ने त्यो साला कुलङ्गार?
एउटा कुरा भन्छु क्या, सुन्नु न।
के
यहाँ के अरे युट्युबमा प्र्याङ्क हान्नु प्र्याङ्क हान्नु भनेको थियो नि, त्यो तपाईँलाई प्र्याङ्क हाने हो क्या, भ्लग बनाइरहेको छु यहाँ।
मासालाहरू नचाहिने नचाहिने काम गरेर थाहा भयो भने मैले मान्छेलाई कुकुर कुटे जस्तो कुट्छु कुट्न पनि।
सुन्नु न, यहाँ युट्युबमा केही भन्दिनँ, यहाँ भिडियो बनाइरहेको छु क्या।
युट्युबमा किन भन्नु यस्तो प्र्याङ्क कल गर्ने केटाहरूले फेरि मेरो हात दुरै खाला होइन। अनि अब के भन्छ, युट्युबमा भिडियो हेर्ने लाइक कमेन्ट सब्सक्राइब अनिवार्य ल।
ल, अनि मम्मीलाई नि प्र्याङ्क हानेको थिएँ, तपाईँले अघि थिएँ कल गरेर कल लाएन, अनि मम्मीलाई हानेर अनि भर्खर तपाईँ फेरि ट्राई गरेर ट्याक्क लायो क्या।
मेरो मोबाइल चाहिँ अब अस्ति चार्ज गर्न नपाएर भर चार्ज गरेँ।
ए ल ल, यहाँ युट्युबमा ल फेरि भनिदिनु ल, सब्सक्राइब हानिदिनु भन्नु, 4000 पुग्ला छिटो पुऱ्याइदिनु भन्नु ल।
ल छिटो 5000 बेलाउनु पर्यो ल, उतापट्टि सक्छ
ल ल ल, राखिदिएको ल ल।
ल।
ओए डेन्जर डेन्जर थर्कायो।
आएर यस्तो हान्छु लत्का लत्का।
त्यो रमाइलो भयो, देखिहाल्नु भयो होइन। अझै मजाले हान्नै पाएन क्या, कस्तो हुन्छ नि आफूलाई डर लाग्यो जस्तो भयो। भाइ कस्तो लाग्यो? तर
ठिकै लाग्यो, नराम्रो पनि लाग्यो त्यो अलिकति डर।
ड्याडलाई रमाइलो भयो कि मम्मीलाई भयो प्र्याङ्क हान्न?
अहिले त लास्टमा चाहिँ ड्याडलाई नि रमाइलो भयो, तँलाई थर्कायो नि त मस्त तँलाई।
अँ, ड्याडलाई रमाइलो भयो। ए मलाई थर्काएछ रमाइलो। त्यही हो ल, 4000 पुग्ला चाहिँ छिटो पुऱ्याइदिउँ, 4K पुग्ला चाहिँ 4K सुन, 5Kमा गिभअवे गर्ने कि नगर्ने टक्क कमेन्ट गरिदिनु है। अनि छिटो छिटो सब्सक्राइबर गर्नु पऱ्यो। अब बवाल बवाल बाइक साइक बेचिसकेको छु हजुरलाई। आज मैले भ्लग हाल्दैछु, त्यसमा अलिअलि अपडेट छ बाइक बेचेको होइन। बाइक बेचेको छुट्टै एउटा म हाल्छु, एउटा केही किन बेचेँ के कारणले बेचेँ भनेर मजाले हाल्छु। अब नयाँ बाइक छिटै किन्छु, कुन बाइक किने कमेन्ट गरिदिनु। अब एकदम आँखा लागेको भनेको चाहिँ ड्युक 250 हो। अनि त्यसपछि अब कि भिटी किनौँ कि भिभो किनौँ जस्तो भइरहेको छ। अब हेरौँ अब ड्याडीले नि के भन्नुहुन्छ। त्यही हो, रमाइलो भयो। फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम प्र्याङ्क गरेको कसैलाई, फर्स्ट टाइममै ड्याडी मम्मीले प्र्याङ्क गर्यो। अब कसलाई प्र्याङ्क गर्नुपर्छ के गर्नुपर्छ टक्क भनिदिनुहोस् है। अब सोचिरहेको छु कोही कोहीलाई नि प्र्याङ्क गरौँ कि भनेर। त्यही हो, प्र्याङ्क कस्तो आयो कमेन्ट गरिदिनु। यस्तै प्र्याङ्क चाहिन्छ भने कमेन्ट गर्नु, ए चाहियो दाइ यसलाई प्र्याङ्क हान्नु पऱ्यो उसलाई प्र्याङ्क हान्नु पऱ्यो टक्क कमेन्ट गरिदिनु है। अब हामी अर्को भ्लगमा भेट्नेछौँ, बवाल भ्लगमा। अब भ्लगमा नि मिठो चलपल हान्नुपर्छ होइन त भाइ?
ल
ल भाइ चाहिँ आजभोलि मलाई वाइल्ड सपोर्ट गरिरहेको छ अनि भाइलाई लिएर हिँडिरहेको छु। त्यो बवाल बवाल भ्लग आउँछ, त्यो भएर सब्सक्राइब गरिदिनु। 4K सुन, त्यसपछि 5K 100K नै पुग्नुपर्छ है हाम्रो। ल आजको भिडियो यहीँसम्म, अब हामी अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। Till then ride safe, ride hard, peace out. ल भाइ भन्दै
बाई बाई।
जय शम्भो।